ए उता आम्मा धरे त।
डे थ्री हो त आज हाम्रो।
हँ?
डे थ्री हो त।
अँ।
भिडियो स्टार्ट गर्नु। आज हाम्रो डे थ्री भन्नु।
आमा छोरी यहाँ के गरिरहेछ भन्ने मलाई लागिरहेछ। हेलो म्याडम, के गरे मा? यसको आँस के भयो यतापट्टि हेर।
यहाँ रातो भयो।
सानो हेलो। खान दिने कार्यक्रम हुँदैछ यहाँ म्याडमलाई। के छ नि यता? के खाएको? हँ?
ए नै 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 नै।
Hello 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 hello, के छ सबैजनालाई? सबैजना आरामी हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। आज म बुढीको भ्लगमा उपस्थित हुन गइरहेको छु। हामी छौँ आज Egilsstaðir, beautiful campsite, beautiful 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 weather. यता तल तन्नै छ यो। हामी बसेको चाहिँ अलि यो सीमा हो सायद। यता होला बी होला यो, उता होला ए। अनि यहाँ तल चाहिँ छ डिसिई कतिसम्म छ I don't know. म नि फर्स्ट टाइम हो यो ठाउँमा। हामी पनि फर्स्ट टाइम हो यो ठाउँमा चाहिँ। हेरौँ के कस्तो छ। हल्का म चाहिँ तलतिर जान आँटेँ कि यहाँ तल खोला छ। आमा छोरी खाँदैछ, म चाहिँ हल्का घुमेर आउँछु भनेर हो। बाटो चाहिँ गजब बनाइदियो रहेछ पुरा लाइनले। यो ठाउँको विशेष के हो भने समरमा चाहिँ मेरो विचारमा आइसल्यान्डमा सबैभन्दा गर्मी हुने ठाउँ होला यो चाहिँ। 27, 26, 27 डिग्री पुगिरहेको हुन्छ। आज पनि कति 27 डिग्री छ भने जस्तो लाग्यो मलाई। मान्छेहरू पार्किङ फुल, क्याम्पिङ फुल छ। बस्छ होला 3-4 दिन एक हप्ताको लागि यहाँ मजाले। यताबाट तल छ अझै यता, तर क्याम्पिङ एरिया चाहिँ प्याक छ। हिजो हामी बेलुका 12 बजीतिर आइपुगेको थियो। 12 बजीतिर आइपुगेर धेरै नै घुम्यो, ठाउँ खोज्यो। हामीलाई चाहिँ खास यो इलेक्ट्रिक ठाउँ खोजेको थियो, पाएन। त्यो भएर हामी चाहिँ बत्ती सबै रिजर्भ गर्ने रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ खोला हो कि लेक हो यो, मान्छेहरू कोचाकोच आम्मा इन्जोय गरेर आएको थियो त्यहाँ। यसको विशेषता यही हो, रिभर साइड बिच दामी छ ठाउँ चाहिँ। ठाउँ चाहिँ सही रहेछ। बोटिङ सोटिङ हान्यो भने खतरा ल्यायो भने मान्छेहरू इन्जोय गरिरहेछ, समर मनाइरहेछ। Let's go, disturb नगरौँ, क्यामेरा तेर्साएर। हामी 2024मा आउँदाखेरि चाहिँ उता आत्लाभिक भन्नेमा बसेको थियो यिनीहरू। त्यो चाहिँ यो क्याम्प साइटभन्दा अलिक नयाँ रहेछ होइन। त्यतातिर बसेको थियो, त्यहाँ त्यो ठाउँमा बसेको थियो। अनि खास मलाई यो ठाउँ चाहिँ दाइले रेकमेन्ड गरेर आएको ठाउँ हो। दाइले लास्ट इयर नै रेकमेन्ड गर्नुभएको थियो। अनि लास्ट इयर नै आउँदाखेरि आत्लाभिक भनेर आएको, त्यो ठाउँ पुगेको थियो। तर यो चाहिँ खास हिटलाभिक हो कि भिटलाभिक भन्छ यसलाई चाहिँ, भनिरहेछ यसलाई चाहिँ। अनि मेन पुरानो क्याम्प साइट चाहिँ यो रहेछ। त्यो आत्लाभिक चाहिँ पछि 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 अब यहाँ ठाउँ नभएर सायद बनाएको होला, तर सिमिलर छ त्यो र यो। यो चाहिँ अलिकति ठुलो छ, त्यो चाहिँ हल्का अलि सानो छ एरिया। यो चाहिँ एरिया, यसको एरिया चाहिँ वाइल्ड ठुलो रहेछ, त्यसको एरिया चाहिँ अलिक सानो छ। तर अनि त्यही रिभर यसकै न यहीसँग कनेक्टेड छ त्यो तल्लोपट्टि जङ्गलको बिचमा दामी छ त्यो नि, सही छ त्यो। मान्छेहरू के रिल्याक्स हुन्छ। अब हेरौँ यतातिर के छ। आज चाहिँ हाम्रो प्लान हल्का एउटा सानो हाइक हान्ने प्लान छ। स्टुड I don't know त्यो ठाउँको नाम के हो, तर एउटा क्यानियन छ यहाँ अलिकति एकदम पपुलर आइसल्यान्डमा। हामी चाहिँ आज म आमा छोरीलाई चाहिँ ध्यान दिएर जान्छु। म नि गएन त्यहाँ चाहिँ, लास्ट इयर जाने, लास्ट पालि आउने बेला जाने भएन को ढिलो भयो, त्यही भएर जानु पाएन। Studd Gil something like this. के गर्नु, ठाउँ थाहा नभएपछि यस्तै हुन्छ बिजोग। हो यताबाट चाहिँ के रहेछ। अनि समरमा चाहिँ Iceland is all about lupine or lupin. जतासुकै हिजो हामी आउँदाखेरि पनि जतासुकै खोलिरहेको थियो। समरमा त टेक ओभर हान्छ नि यिनीहरूले आइसल्यान्डलाई। Yeah, Stuðlagil Canyon. Okay, Stuðlagil Canyon रहेछ त्यसको नाम चाहिँ, पपुलर छ त्यो। अनि एकदम एउटा पपुलर वाटरफल छ ह्याङ्गी फोस भन्ने, त्यो चाहिँ हामी लास्ट टाइम नै गएको थियो, त्यही भएर सायद यो पालि चाहिँ जाँदैन होला। लास्ट टाइम नै मजाले मोमेन्ट क्याप्चर गरेर आइसकेको। त्यहाँ चाहिँ वा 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 वा, लुक एट that. खोला रहेछ यहाँ, वा। यो सानो खोला हो, दामी ठाउँ रहेछ यो चाहिँ। मान्छेहरू त मजाले उयस गरिरहेको छ। एकछिन त्यो साइडतिर जाउँ हामी। मान्छेकै काम त होला यो। अघि चाहिँ दामी घाम लागेको थियो, आकाश क्लियर थियो, तर अहिले चाहिँ हल्का बादल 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 भयो जस्तो भएछ। अलिकति पानी चाहिँ अलिक धमिलो धमिलो रहेछ।
खोला हो कि लेक हो, त्यो चाहिँ मलाई पनि थाहा भएन, तर दामी छ। आत्लाभिक नि यस्तै छ थियो, ठ्याक्कै यो खोलाकै यही न यसकै छेउछेउ हो। अनि वेदर चाहिँ दामी हुने रहेछ आज। आज चाहिँ अब कफी सफी खाएर स्विमिङ लिएर जान्छु आमा छोरीलाई। स्विमिङ गएर हल्का फ्रेस भएर खाजा खानु पर्यो। खाजा खाएर चाहिँ हामी क्यानियनतिर लाग्छौँ मजाले। हिजो यो ठाउँ सबै झारेको राति कतै ठाउँ छ कि भनेर सबै बुक। मान्छेहरूले महिना महिना अगाडि नै यो इलेक्ट्रिक ठाउँहरू सबै बुक गर्ने रहेछ, रिजर्भ गर्ने रहेछ। आफूलाई थाहा थिएन, गएर थाहा भएको भए रिजर्भ गर्थ्यो। सबै रिजर्भ गर्ने रहेछ। गाडी आउँदैछ चाहिँ यो उता अर्को स्पेस भयो। यो ठाउँतिर सबै अस्ति हिजो चारेको थियौँ हामीले राति। सायद कोही बेला त डिस्टर्ब पनि भयो होला, गाडी आउने जाने आउने जाने गरेर राख्दा, त्यसको लागि चाहिँ माफ पाऊँ। खास छोरी भएको कारणले गर्दाखेरि मैले चाहिँ इलेक्ट्रिक ठाउँ खोजेको थियो। अब क्याम्पमा अलिकति जाडो हुन्छ, त्यसलाई फर्स्ट क्याम्पिङ हो फेरि म्याडमको। ओहो, Harley Davidson, Harley Davidson बाटो छोडिदियो। अनि taking over the road. Hi, hi. Wow. Bye bye. Bye bye. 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 आया, यो ठाउँ अर्को अलिक स्लोपमा चाहिँ अलिक गाह्रै हुन्छ क्याम्पिङ गर्नुलाई, सुत्नलाई अलिकति गाह्रै हुन्छ, तर सोलो छ भने प्रब्लम भएन। माथि चाहिँ हामी अलिक डाँडामा हो, डाँडाबाट चाहिँ भ्यू खतरा देख्छ। यस्तो छ डाँडाबाट चाहिँ view. Okay, this is house. आमा छोरी कता गयो त? कता गयो त? केटाहरू खेलिरहेको मजाले हुन्छ। हिजो चाहिँ खास यहाँ अगाडि ठ्याक्क हाम्रो साइडमा चाहिँ गाडी थियो, टेन्ट राखेको थियो हामी आउँदाखेरि, त्यो भएर पछाडि राखेको मान्छे गएछ। आमा छोरी छैन, आमा छोरी यता जस्तो लाग्थ्यो, यहाँ रहेछन्। क्या हेरे क्या मान्छेले, के हो छान्नु? हेलो, ए माम खाइ खाएन?
खायो, निन्द्रा लाग्यो उसलाई। हामी चाहिँ अहिले रेस्टुरेन्टमा खाना आएको छु कि। हिजो हामी, गड ब्लेस you. हिजो चाहिँ हामी ढिला आइपुग्यो भएर हामीले सपिङहरू केही गर्नु पाएको थिएन। अनि त्यही भएर हामी चाहिँ उठ्ने बित्तिकै छोरीलाई चाहिँ खुलाएर अनि हामी यहाँ खान आएको छु। यो ठाउँको नाम के हो?
यसलाई भन्छ एगिलस्तादिर।
नै के यो रेस्टुरेन्टको नाम?
फ्रो नेल्सन।
फ्रो नेल्सन।
साँच्चै नै यार।
फ्रो नेल्सन रेस्टुरेन्टमा छु हामी चाहिँ खानको लागि। हामी चाहिँ अहिले एगिस्तादे।
भन्नु पर्दैन।
हामी चाहिँ खासमा हाइकिङ जाने भनेको थियो, तर कस्तो भोक लाग्यो, हामी चाहिँ ढिलो आएर हामीले सपिङ गर्न पाएन है। खाजाहरू पनि केही नै थिएन। अनि भोक लागेर कस्तो भए आज मलाई निन्द्रा नि पुगेको छैन, टाउको दुखिरह।
के हो, थाई करी सुप नै रहेछ यहाँ त।
छोरालाई होइन पसिना आएर कपाल सबै भिजेको। के हेरेको दिदी, हँ? हामी चाहिँ खासमा स्विमिङ पनि जाने भन्थ्यो, अनि नुहाउनु कस्तो नुहाउनु मलाई चाहिँ त्यो घाँसहरूले चिलाइरहेको थियो कि एलर्जी भएको जस्तो भएको थियो। अनि स्विमिङ जाने तिनजनै, अब छोरीलाई पनि नुहाउनु थियो, अनि त्यही भएर स्विमिङ जाने भनेर निस्केको। छोरी त्यो घाँसमा हिँडेर, हजुर।
मिठो मिठो पाउनु रहेछ यार।
यस्तो फोहोर भयो क्या यसको कपडा नि त्यो घाँसमा हिँडेर है। अनि स्विमिङ जाने भनेर यत्तिकै कपडामा लिएर आएको, फोहोर कपडामा। भरे भोक लागेर हामी पहिला यहाँ खाना आएको छु, त्यसपछि हामी हाइकिङ जान्छु कि स्विमिङ जान्छु थाहा छैन। निन्द्रा नपुगेर आँखै कस्तो भयो। म त हिजो बेलुका त्यो यस्तो थकित भएर त्यही माथि जुन के भन्छ अरे क्याम्पिङ स्पटमा गए पनि, जुन क्याम्प साइटमा गए पनि है माया, फुल भएको है, आमामामा ठाउँ सबै फुल के। हामीले चाहिँ अलि इलेक्ट्रिसिटी भएको ठाउँ खोज्दै हिँडिरहेको थियो, अनि त्यो ठाउँ नपाएर हामी पाउँछ कि भन्दै हिँड्दै गरेको, अनि त्यही खोज्दा खोज्दा झन् ढिलो भएर।
त्यो सलाद खाने होला। यो chicken chilli salad.
Chicken chilli salad, okay.
होइन? यो तिम्रो लागि होइन त, यही मगाइदिउँ।
ओके। कस्तो आँखा कस्तो भइरह, कस्तो राम्रो फुल रहेछ यहाँ। बिचरा कोही त मरिसकेछ।
मा ड्रिङ्क के खान्छ त्यहाँ?
ड्रिङ्क
स्मुदिज रहेछ।
मगाइदिनु न, जे मगाइदिनु।
के मगाइदिनु?
मलाई कस्तो टाइपको मनपर्छ तपाईँलाई थाहा छ, अनि त्यस्तै मगाइदिनु। मलाई त थाहा छैन नि त ड्रिङ्कहरूको बारेमा त। खबर पनि बिचकै भएको छ आज फेरि सानो। हिजो राम्रो भिडियो हिजो नि राम्रो भिडियो बनाउँछ भनेर पुरा बिहान बिहान मेकअप गरेर हिँडेको।
फ्रेस जुस पनि रहेछ नि अब। आमा, फ्रेस जुस पनि रहेछ कि नभए क्या?
हाम्रो यहाँ खाना आइसक्यो। कस्तो छ?
Not bad.
Not bad. तिमी किन तानेको नि? तिमी पनि खाने? अब खानेकुरा हेरेछ मागेको, मलाई पनि दिनुहोस् भनेको। खानेकुरा किन खाएको? मिठो छैन? मिठो छैन?
ठिकै छ।
के भन्छ?
Thank you.
Excuse me.
Babe? Yep. Much. Yes, thank you. You have a beautiful place, man.
Thanks.
Thank you.
यहाँ मेरो ड्रिङ्क पनि आइसक्यो, जुस आइसक्यो मेरो। Cheers.
हो खाली ग्लास के चिज गर्नु है? अब रक्सी खान पाउन्न, 0% खाएर बस्ने हो, के गर्नु जिन्दगी। यस्तो नि हुने रहेछ फेरि। बियर चाहिँ खानै पर्ने फेरि हो, वेदरले साथ दिएपछि।
Okay. Wait a minute. Cheers.
भयो। ल।
तिमीलाई पनि cheers.
बाटो चाहिँ पुरै ओह्रालो रहेछ।
कताबाट जाने? यताबाट जाने कि?
कुन त तपाईँ पहिला आउनु भएको कि भएन? फर्स्ट टाइम हो? ए, मायाको पनि फर्स्ट टाइम हो रे। त्यहाँबाट गएर जाँदा नि हुन्छ। कुन बाटो अलि राम्रो छ त्यहाँबाट जाऊँ न। छोरीलाई, तपाईँ छोरी बोकेर गाह्रो हुन्छ।
उताबाट गएको हो।
ऊ कस्तो राम्रो पानी हुन्छ, पानीको कलर।
यहाँबाट चाहिँ माथि डाँडाबाट मात्रै पो हेर्ने रहेछ त यार।
पानीको कलर निलो रहेछ।
उताबाट चाहिँ हेर तलै रहेछ न जब यता यताबाट।
ओके, यहाँ भित्रतिर पहेँलो फुल फुलिरहेको छ फेरि, कस्तो राम्रो। कस्तो ठाडै ओह्रालो पो रहेछ त है बाटो त। हावा चलिरह यहाँ चाहिँ कस्तो त्यो धुलो उडेर के भन्छ अरे, तल थिएन है, तर आकाशकै घामै छेक्यो कि पुरै त्यो धुलोले। कस्तो ठाडै सिधै ओह्रालो पो रहेछ त हौ। अँ भने म त बिर्सेर चप्पल लगाएर आएको थिएँ, अनि फेरि फर्केर गएर जुत्ता लगाएर आएको। धन्न सम्झेछु बेलैमा। छ्या, किरा। कस्तो राम्रो राम्रो बाटो क्या। अनि माया फुल हेर्न, फुल कस्तो राम्रो कलरको। म त यो आइसल्यान्डको नेचर देखेर म त पागल हुन्छु हो। कस्तो राम्रो फुल। अनि होइन यहाँ के अरे पिङ्क कलरको, पर्पल कि पिङ्क हो यो। अनि त्यहाँ माथि चाहिँ अँ यस्तो राम्रो है, यस्तो राम्रो छ यहाँ चाहिँ फुलहरू हेर्नु न, जताततै फुलै फुल।
तलैसम्म रहेछ।
अनि यहाँ टक्क लगाएर बेन्च पनि राखिदिएको रहेछ बस्नलाई। उकालोमा आउँदा नि अनि ओह्रालोमा जाँदा पनि हिँड्दाखेरि थाक्यो भने बस्नको लागि बेन्चहरू पनि राखिदिएको रहेछ। ऊ पारीबाट नै आउन मिल्ने रहेछ है, पारीबाट नै हेर्न मिल्ने रहेछ। ऊ पारीपट्टि नै टन्नै मान्छेहरू हिँडिरह।
तर के अरे पारीबाट गएको बेस्ट रहेछ नि यार।
अँ है।
अँ, किनभने त्यो तल्लैसम्म नै जानु मिल्ने रहेछ कि, मेन गरी त्यहाँ हो क्या उसै।
ऊ यहाँ नि, ऊ यहाँ नि।
यो त हो कि तर
यहाँसम्म मात्रै रहेछ यहाँ चाहिँ। यो चाहिँ अँ पारिपट्टि झन् टन्नै रहेछ मान्छे। त्यस पारिपट्टि गएको भए यस्तो धुलो नि खान्थेन कि, यताको जस्तो धुलो खान्थेन कि पारिबाट है। कस्तो आँखाभित्र धुलो पसेछ क्या, आँखा बिजाको बिजै गऱ्यो।
त्यही भएर त चस्मा लगाउनु भनेको।
अघि नै पसेछ क्या, अघि सुरुमा नै। बाटो चाहिँ सिधै ओह्रालो रहेछ। म तल गएर देखाउँछु है अब एकैचोटि।
उता अगाडि हेर्नु।
कस्तो दामी
है।
ऊ त्यो केटी गएर बसेको नि हो, त्यसरी त्यहाँ गएर फोटो खिच्नु पाएन है। दामी देखेको है पानीको कलर खै।
फोटो खिचेर मान्छेहरू।
हजुर अँ मैले पनि देखेको थिएँ।
म त उल्टो साइड होला भन्नु, उ त्यो केटा उभियो नि, मलाई चाहिँ त्यो साइड जानु मन लाग्यो, खास अर्कै साइडमा आएको छु।
अँ ओ त्यहाँ नि त रातो लाउने मान्छे कस्तो बिजोग पाराले हिँडेको बिचरा।
त्यस्तो छ, पानीको कलर चाहिँ मिठो छ।
के फेटे फेटे गर्छ त सानो मान्छे हाँ?
त्यो मान्छे त क्या गजब तरिकाले बस्यो त्यहाँ।
को मान्छे हो हप little bunny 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 little bunny.
यो माथितिर चाहिँ यस्तो देखिन्छ, यस्तो सिधै ओह्रालो छ क्या। अँ, हामी चाहिँ यस्तो सिधै ओह्रालो झरेर अझै तल जान्छु, पानीको छेउमै गएर हेर्छ हामी चाहिँ। होइन त, हामी अघि त्यहाँ माथि थियो, त्यहाँबाट यताबाट यसरी झरेर अनि अहिले यहाँ यसरी झर्दैछु। यो ढुङ्गाहरू हेर्नु न, काटेर चट्ट मिलाएर राखेको जस्तो के। यहाँ चाहिँ यस्तो भर्याङ छ, यहाँबाट चाहिँ हामी तल झर्दैछु पानीको छेउमै गएर हेर्ने भनेर। पानी हेर्न कस्तो निलो।
सही सफाइ पानी।
अँ ल पानी निलो। हामी अघि त्यहाँ माथि बसेर हेरेको, अनि अहिले चाहिँ हामी यहाँ तल। ओइ मान्छेहरू चाहिँ त्यहाँ पर गएर बसेर।
तर स्विमिङ हानिदिन्छ होला मैले यतिको खोलामा त।
कस्तो राम्रो छ। हामी चाहिँ तल पुगेर फर्केको। उकालोमा मेरो यहाँ सासै सकेला जस्तो भयो। यहाँ अघि धुलो बसेको कस्तो जाँदै गएन। यो भित्ताहरूमा कति राम्रो फुल फुलेको कि। पारीबाट चाहिँ अलि दामी ठाउँमा जानु मिल्ने रहेछ है माया। हामी यताबाट चाहिँ नमिल्ने रहेछ कि अहिले फुलहरू यस्तो राम्रो। मलाई
Happy Valentine Day.
कहिले र?
जहिले मनाए नि भइहाल्यो।
यहाँबाट चाहिँ यस्तो देखिन्छ। यहाँ पनि छ भ्यू पोइन्ट होइन, त्यहाँबाट नै हेर्न सकिन्छ। अनि पारीबाट आयो भने चाहिँ ठ्याक्क त्यो बिचमा बाटो जस्तो एउटा लाइनहरू छ नि, एउटा त्यो ढुङ्गा ढुङ्गा छ नि, त्यहाँ चाहिँ यिनीहरू यो जुन यो बिचमा यस्तो बाटो छ नि, यहाँ छेउसम्मै आउन मिल्ने रहेछ क्या पारीबाट आयो भने चाहिँ। हेर्न त पारीबाट मान्छे आइरहेको छ नि। यहाँ चाहिँ यसरी बिचमा यहीँसम्म आउन मिल्ने रहेछ, तर हामी चाहिँ यताबाट गएको। यताबाट जाँदाखेरि चाहिँ नमिल्ने रहेछ क्या, ठ्याक्कै त्यो पानीको त्यो उसमा मात्रै जान मिल्ने। यो ढुङ्गाहरू हेर्न कस्तो कस्तो त्यो ऊ त पारी झन् दामी रहेछ। के भयो माया? या जाउँ। त्यहाँबाट अलि उतासम्म देख्छ जस्तो लाग्यो। हामी फेरि अर्कै ठाउँबाट हेर्न जान लागेको। यहाँबाट चाहिँ अलिक परसम्म देख्छ होला।
मलाई डुबाउनु मात्रै आएको कि।
हतारमा होला नि। सबै कुरा एकछिनमै भ्याइदिने होला त उनीहरू।
यो केटाको जुत्ताहरू क्या डर लागिरहेको यार।
हतारमै
जुत्ता त पुरा यस्तो क्या मलाई 5 वटा नि।
मेन क्यानियन चाहिँ यो हो क्या अरे, यो पपुलर। अब यो मेन यो ढुङ्गाको स्ट्रक्चर कसरी यस्तो भयो?
ओके, पुरै बनाएर राखेको छ क्या यहाँको ढुङ्गाको उसहरू चाहिँ। ऊ त्यहाँ चाहिँ त्यो के भन्छ अरे, भुइँमा ओछ्याउँछ नि माया बाटोहरूमा, त्यो कस्तो कस्तो आकारको मार्बल आकारहरूको त्यस्तो कि। ए ठाडै रहेछ नि त यताबाट। अँ तर नजिक हुन्छ होला है, यस्तो सिधै रहेछ कि यहाँ चाहिँ ठाडै उकालो। हामी चाहिँ यहाँबाट हेर्न जानु लाग्यो, यहाँबाट हेर्छौँ अब यहाँबाट चाहिँ कस्तो देखिन्छ। ओहो हो, ओ my God, खतरा देखिँदो रहेछ नि त यहाँबाट नि।
मेन क्यानियन यो हो कि
ओ
त्यहाँ चाहिँ नदेखिने रहेछ यार।
ओह, हामी रङ साइड आएछ क्या है माया। त्यो साइड गएको भए यस्तो दामी देख्ने।
तल हेर न, तल हेर न सिधै।
ओइ तल मेरो क्यामेरा खस्यो भने मेरो कस्तो दामी होइन। म त हेरे हेरे भएछु कि, अनि भिडियो नै उस नगरेको। वा यस्तो दामी। त्यो बिच अहिले मान्छेहरू गएको त्यो बिचमा हो क्या, त्यो बिचमा अन्त फोटो खिचेर नि त्यो मान्छेहरू उतारी गएको छ कि। ल यता ओ my God, ए तल हेर्न तल। अनि त्यहाँ फेरि कस्तो कलरको पानी। त्यस्तो नै, त्यस्तो त हुँदैन। पिल्लर जस्तो है यो ढुङ्गाहरू त, यहाँको हेर्नु पिल्लर जस्तो के। मलाई त्यस्तो डर उस्तै लाग्दैन, तर पानीमा हेरिराख्यो भने चाहिँ आफू बगेको जस्तो फिल हुन्छ। ल यस्तो दामी, आमा क्या खतरा देखेको। अझ त्यो उताको कि त्यो उताको दामी देख्थ्यो। हामी कस्तो रङ साइड आएछ कि माया। तपाईँले मलाई ल्याउन त ल्यायो, रङ साइड लिएर आउनुभएछ कि। मेन दामी चाहिँ त्यो उता रहेछ है, यस्तो राम्रो। योभन्दा बेसी जुम पनि नहुने फेरि, ठ्याक्कै रुखले छेक्यो कि। हजुर ए कति उकालो हो, ओ my God, मेरो सासै सकेला जस्तो भयो। उकालोमा हिँड्यो कि सासै सकेला जस्तो हुन्छ। तर कस्तो राम्रो देखायो यो रुखहरूले, कस्तो राम्रो देखायो माया।
अगाडि नहेर्नु
हिँड्ने हो भन्दा हिँडिदिन्छु म, अल्छी गरेर मात्रै हो।
पहेँलो रहेछ कि
भर्खर बच्चै हो त यिनीहरू। छ्या, यो रेलिङमा कस्तो ख्रिस ख्रिस लागेछ है, ख्रिस ख्रिस लागेछ क्या त्यो धुलो।
के लाग्यो?
कति राम्रो फुलहरू फुलेको। बाटो चाहिँ अझै छ, थाकिसकेले कस्तो खुट्टाले नि उकालो ओह्रालो हिँडेको नि कस्तो अलग्गै थाहा पाउनेहरू भने कि। म ढले, म ढले भन्न मन लागिसक्यो। हामी चाहिँ ऊ तलबाट आएको, अघिभन्दा अलि उब्रियो नि अहिले। कस्तो राम्रो,
हावा चल्छ नि।
अँ कस्तो राम्रो पहेँलो फुल फुल्यो है।
यता यस्तो राम्रो छ फुल फुलेको भइगयो। अब हामी चाहिँ यहाँ एकछिन हातमुख धोएर स्न्याक खाएर जान्छु। यो बाटोमा चाहिँ कति धेरै झर्ना छ क्या, हामीले कति धेरै झर्ना भेटिसक्यो अनि उता टाढो छ, कति धेरै छ कि उता कति धेरै थियो, मैले भिडियो चाहिँ गरेन।
अब चाहिँ डिनर टाइम हो यो भनेको। यो भनेको आइसल्यान्डिक लोकल मसरुम है, ड्राइड थियो, अलिकति बिजाउँदैछ। अब यहाँ हाम्रो टर्मरिक आलु रेडी हुँदैछ। आज चाहिँ íslenskir heilla lamb है त, यो म्यारिनेट गरेको ल्याम्ब रहेछ अलरेडी। ल्याम्ब सर्लोइन हो यो चाहिँ, ल्याम्ब रहेछ। यो खाने, योसँग अब आलु, अर्को मसरुम, अनि अफकोर्स गोलभेडाको अचार त चाहिन्छ नै, अनि धनियाँसँग है त। म हल्का यताउता यताउता गर्छु, तपाईँहरूले अलिकति सायद देख्नुहुन्छ होला।
सुत्दैन। यसरी गर्नु न।
हो, म चाहिँ हाम्रो एउटा ग्रिल गर्छु है।
हामी चाहिँ बसेर हेर्ने।
मेरो छोरी चाहिँ एक्साइटेड छ, सुत्नु छैन बाउली है। ए यहाँ राखिदिउँ। अनि साग पनि छ हामीसँग है, ल्याम्बसँग साग त हुनै पर्यो, मजा आउँदैन। अनि
बस्न नमानेको बसी गर्ने छ
यो त हुनै पर्यो, यो भएन फेरि स्वाद मिठो आउन्न फेरि।
ड्याडी के गरेको बसेर हेर्नु कि कस्तो बच्चा
छोडिदियो भएन, छोडिदियो भएन।
भुइँमा अहिले के के चल्छ पोहोर, यो तान्छ, यो ढलाउँछ।
ढलाउनु थियो नि त, आजै छ त दिने।
अनि चुलो ढलायो भने के हुन्छ अहिले त्यो तातोहरू पोख्यो भने?
हो, तिमीले चुल्हा ढलाउँछ अरे नि त हो। अनि त्यस्तो बदमास गरेपछि नि तिमीलाई छोड्नु लेभल मिलाउनुलाई, टाइट मिलाउनु मलाई खासै यो स्क्रिप्टलाई चाहिँ थाहा छैन।
तानेको तपाईँको कुर्सी।
ग्रिल तातो भइसकेको छ होइन। अब म यहाँ गोलभेडा राख्छु यसरी हल्का पोल्नु पऱ्यो है। गोलभेडालाई चाहिँ यसरी पोलिन्छ है, चट्टै ग्रिलमा। यो चाहिँ मिनी ग्रिल हो यो होइन। गोलभेडालाई चाहिँ यसरी पोलिन्छ। मलाई चाहिँ अहिले अलिकति रङ ठाउँमै आएर बसे जस्तो लाग्यो। न फुटबल हेर्नु पाएँ न के गर्नु पाएँ यहाँ।
अँ भनेको कस्तो झ्याउ लाग्दो ठाउँ रहेछ। नेक्स्ट टाइम हामी यो ठाउँमा बस्दैन। न इलेक्ट्रिसिटी पाउँछ यार।
अगाडि उस गर्नु पर्छ अलिकति फुटबलले पनि धोका दियो यहाँ, फुटबलले हेर्नु पाएन। अब मसरुमको चाहिँ फेरि स्वादै मिठो हुन्छ, फेरि के बास्नै मिठो हुन्छ कि यो ड्राई मसरुमको चाहिँ।
म चाहिँ भर्खर नुहाएको, त्यही भएर मेरो कपाल चाहिँ यस्तो घिनलाग्दो भएर हा। यहाँ छ हाम्रो छुच्ची, मेरो छुच्ची छोरी यहाँ छ। बदमास बटारेको बटारे बटारेको बटारे छ। अनि यहाँ ड्याडीले हेरेर सानो के गर्दैछ होइन त? ड्याडीले के बनाउनु भयो? वाह, ड्याडीले त हेर्नुहोस् त कस्तो राम्रोसँग गोलभेडा पोल्यो नि। अनि यहाँ छ ड्याडीको स्पेसल के हो यो?
सिलौटा।
यस, ड्याडीको स्पेसल सिलौटा होइन त?
अनि यसरी यसमा चाहिँ मजाले मिचिन्न पिछिन्न होइन, तर स्वाद चाहिँ मिठो आउँछ
हाम्रो मसला चाहिँ यता पिस्दै हुनुहुन्छ मायाले, हामीसँग सिलौटा छैन, जुगाड हो जुगाड। अनि यता छ हाम्रो आजको डिनर, ल्याम्ब ग्रिल गरेर खाने है। देखाउनु
गर्न चाहिँ पिरो छ।
कस्तो मिठो बास्ना आयो भाइ। चाहिँ टमाटर ग्रिल हुँदैछ। टमाटरको टक्क अचार, टमाटरको अचारसँग टक्क पोलेको मासु खाइन्छ अनि चटपटे पनि खाइन्छ आज त।
चटपटे नै खाने पो हो।
यस, चटपटे बिना त हाम्रो ट्रिप, हाम्रो क्याम्पिङ, हाम्रो दिन अनि स्पेसल के अरे केही उसहरूमा चटपटे खाएन भने त मजै आउँदैन।
स्वादमा सुगन्ध हुँदैन। होइन सानो हो कि होइन? के भन्नु तिमीले खानु मिल्दैन?
रिसाएर बसिरह यहाँ चल्नु नपाएर। हेलो अरे तारा, हाई अरे तारा। हाम्रो चाहिँ यहाँ एक दिनमा आएर चाहिँ बेहालै बिजोगै भइरह, किन भन्दाखेरिमा हामीले यहाँ इलेक्ट्रिसिटी पनि पाएन अनि त्यही माथि यहाँ सावर लिने बेलामा नुहाउने बेलामा यस्तो रिस उठ्यो होइन, पानी के भन्छ अरे कोइन नभएर अनि कोइन हालेर गर्नुपर्ने पानी, अनि कोइनै धेरै थिएन हामीसँग। यहाँ साटौँ भने पनि यहाँ के अरे यो के भन्छ अरे माया, काउन्टरमा साटौँ भने पनि मान्छे पनि कोही छैन है।
वार्डेन वार्डेन
वार्डेन थिएन अनि पैसा कोइन पनि साट्नु पाएन, अनि जति थियो त्यतिले
यस अब हामीलाई नयाँ भएर फर्स्ट टाइम भएर थाहा नभएको हो कि अब यहाँको
होइन। हामी पोहोर यो यसकै अर्को साइडमा बस्दाखेरि पनि कस्तो भएको थिएन, इलेक्ट्रिसिटी त पाएको थिएन नि त हामीले।
होइन, त्यो त उसो हो, त्यो त त्यतिखेर नै भनेको थियो त्यसले, यो चाहिँ नयाँ हो, इलेक्ट्रिसिटीहरू चाहिँ काम गर्दैछ भन्नु
अनि यहाँ फेरि अनि फेरि यहाँ हामी अलिक ओह्रालो, यस्तो प्याक छ होइन यहाँ, अनि हामी अलिक ओह्रालो ठाउँमा छ क्या, अनि बेड पनि यहाँ कोल्टे भइरह, त्यही माथि अग्लो बेड हाम्रो, अनि त्यही भएर झन् कस्तो कोल्टे भइरह। बेला बेलामा छोरी त सुत्दा सुत्दै राति त हल्का सुल्किरहेको थियो।
सुकिन्छ पो त
ठिकै छ, आज एक दिन हो, भोलि त अब घर गइन्छ कि फेरि कहीँ गएर बसिन्छ थाहा छैन, अब भोलि नै थाहा हुन्छ। रमाइलो चाहिँ भइरह यताउता। अघि हामी क्यानन गएको होइन,
सानो यस गएको हो सानो।
अघि हामी क्यानन गएको, अनि यस्तो अनि यो माया क्या यहाँ यस्तो गरेर राखेको छ क्या, यो सबै यहाँ यो पनि नेट छ होइन, अनि यता पनि नेट छ, अनि यताको साइड यो खोल्यो भने यता पनि नेट छ होइन, अनि यतापट्टिको मात्रै नेट छैन क्या।
त्यसले
अनि त यो मायाले सबै तिनपट्टि खुल्ला गरिराखेको छ, अनि यो मात्रै हो।
तिनपट्टि होइन हो यो।
ए माझी यो एकबाट भाँडा माझिराखेको थियो होइन, माझेको भाँडा सब के टेबलहरू सबैमा धुलै धुलो पसेछ। धन्न उसले त्यो बेडको चाहिँ लगाएछ क्या, बेडपट्टिको चाहिँ
होइन, मैले भित्र चाहिँ त्यो खास सधैँ बुझिन्छ नि त,
यो भित्रको चाहिँ लगाएछ, अनि यताको चाहिँ अनि सबै बन्द गरेर के अरे खुल्ला गरिदिएछ क्या, नेट मात्रै नेट खुल्ला गरिदिएछ, अनि सबै धुलो पसेर फेरि भाँडाहरू माझ्न पर्यो। अनि
माझेको कसले
अब तपाईँले गरेपछि तपाईँले माझ्नु परेन भने कस्तो कुरा गरेको होला है सानो, जसले काम बिगार्छ उहिले गर्छ नि। यहाँ आएर फेरि छटपटेर छटपटेर उसले केही चलाउनु पाएन भने टोपी के भयो टोपी
माया सुन्न पिरो छ है।
लौ जा। अनि हामी त्यहाँ गएर जाने बेला यस्तो धुलो थियो कि त्यहाँ नि, अनि त्यही धुलो चाहिँ यता सर्दै आएको जस्तो लाग्यो कि है माया। छ्या यस्तो धुलो थिएन, त्यो हिँड्दा पनि मुखै पुरै त्यो धुलो मुखमा पसेर कस्तो मुखमै त्यो खस्रो फिल भएको के। तल त खुर्सानीको बियाहरू खसाइरहेछ, छोरी उठाउँछु।
यो हो होइन, खोइ खोइ खोइ, यो चाहिँ अब हाम्रो टमेटो अचार, ठिकै टमेटो चटनी यहाँ कता
हजुर मायाको स्पेसल टमाटरको अचार, क्या मिठो बास्ना आइरह,
त्यो फेरि सालो बाबुबाट सिकेको हरर हेर्नु है यो
हरहर बास्ना आइरह। मेरो बेबीलाई के टोक्न दिने त, यसको चम्चा दिन्न, यसको चम्चा दिन्न टोक्नलाई।
ओ बहुत दुखाएको भएर हो है, दुखाएको अनि चलेको चले गरेर त अनि मेरो आज ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ, माथि माथि उठा गोलो गोलो घुमा गोलो गोलो घुमा गीत सुनेर गोलो गोलो घुमा गोलो गोलो घुमा। हामी चाहिँ एकछिन बाहिर जान्छु, यो साह्रै चल्यो, यसलाई म बाहिर एकछिन लिएर जान्छु, एकछिन बाहिर जान्छु। यो साह्रै चल्यो, अलि न्यानो टोपी लाउनु पर्ने हुन्छ। हामी चाहिँ यहाँ बाँदरमुखे टोपी लायौँ होइन त सानो, मेरो सानोलाई कति राम्रो देख्छ यो बाँदरमुखे टोपीले।
पार्टी गरेर
आउनुहोस् आउनुहोस्, कति धेरै साथी छ तिम्रो हेर्ने। ढोका खोलिदिनुहुन्छ र ड्याडी मेरो चप्पल। बाहिर चाहिँ यस्तो छ, हावा चलिरहेछ, तर वेदर चाहिँ अलिक उज्यालै छ। अलि आज हामीले सनसेट पनि देख्छ होला सायद। हावा चाहिँ बाबाले चलिरह। ओ my God, मेरो कपाल यस्तो छ यहाँ चाहिँ बच्चाहरू, यहाँ नि बच्चाहरू कति धेरै बच्चाहरू फ्यामिलीहरू आउँदो रहेछ क्या यहाँ चाहिँ। घाम चाहिँ यहाँ छ, सनसेट हुन आँटेछ। यति मात्रै होइन कि ठाउँ कति धेरै छ क्या यहाँ माथि, फुल ब्याग छ कि। तपाईँलाई देखाउँछु है दसम्म के के छ भनेर। टन्नै छ कि, फुल ब्याग छ क्या। चाहिँ मान्छे हेरिरह। मुख पनि के गरेको र, मुख पनि यस्तो गरेर हेरेको। त्यहाँ मान्छेहरू यति धेरै हल्ला गरेर अनि फुटबल खेलेको क्या, अनि त्यहाँ ऊ चाहिँ ढल्की ढल्की हेर्छ मान्छेहरूले। वेदर चाहिँ दामी छ, त्यस्तो चिसो चाहिँ छैन, चिसो छैन। म यहाँ टी सर्टमा मात्रै हिँडेको छु, चिसो चाहिँ भएको छैन, तर छोरीलाई चाहिँ चिसो लागिहाल्छ कि भनेर लिस लगाएर हिँडेको। घाम चाहिँ ऊ त्यहाँ छ होइन, घाम चाहिँ ऊ त्यो डाँडामा छ कि ठ्याक्कै सनसेट हुन लागेको छ। अहिले सनसेट त हुँदैन, 11 बज 11 12 बज्न बज्न लाग्दा हुन्छ होला सनसेट चाहिँ। तर त्यो डाँडाले छेक्दो रहेछ यहाँ चाहिँ। हाम्रो टेन्ट चाहिँ ऊ त्यहाँ छ क्या, ऊ त्यहाँ छ हाम्रो टेन्ट चाहिँ। त्यहाँ माया खाना बनाइराख्नु भयो। यो चाहिँ टोइलेट, बाथरुम, अनि उता चाहिँ भाँडा माझ्ने ठाउँहरू छ। हामी चाहिँ अब जान्छौँ टेन्टभित्र। आया मेरो हात पट्टायो।
गाँठे।
आयाले चाहिँ यहाँ ल्याम्प ग्रिल गर्दै हुनुहुन्छ। माया सबै छिक्कायो भाइ, यो लगाउनु पर्छ होला कि अलिक लगाउनु?
के?
हाम्रो यहाँ ल्याम्प ग्रिल हुँदैछ। हामी चाहिँ अब डिनर गर्नु लाग्यो। हाम्रो डिनरमा चाहिँ चटपटे पनि छ।
यो घोल्नलाई एउटा चम्चा दिनु न।
ल यो
यो चाहिँ ड्राई केराउ र चना हो। हाल्दैन।
तेल हाल्छ कि होइन?
यो चाहिँ चटपटे मसला हो, मैले घरैबाट मिक्स गरेर लिएर आएको थियो।
हो र?
पुरा घरैबाट रेडी गरेर लिएर आएको चटपटे खाना बनाएर मसला लिन्छु। यसमा चाहिँ बिरे नुन, चाट मसला अनि चटपट मसला छ।
यसको भेन्डी छ।
अलिकति छैन है।
अलिकति मुखमा मिलायो। स्वाद चाहिँ त्यो भनेको इमेजिनेसन।
यहाँ भुजा तेल हाल्नुभयो अरे तपाईँले? खोइ त देखेन त तेल त।
तेल कहाँ माथि सबै तल।
किन अहिले पस्केर राखेको त नि तपाईँले?
अनि कहाँ सबै चुस पाइसकेको त अनि।
त्यो भाँडा राखेर एकछिन तताएर खानुहुन्थ्यो, एकछिनमा तताएर खानु।
तातोलाई सस तातो छ, तातो सस खाने। यसलाई अलिकति तातो बनाउँछ।
तेल हाल्नु त।
माया।
हुन्छ। त कस्तो भयो?
हाल्नु पर्यो तेल? हँ? पर्दैन होला नि होइन?
मिठो भयो। मिठो भयो।
यस्तो बनाए फेरि जे नि मिठो हुन्छ नि फेरि। ल, यो गरौँ। टमाटर सस चाहिँ हाल।
यो चाहिँ हाम्रो क्याम्पिङको थर्ड डेको खाना हो। यस्तो छ हाम्रो चाहिँ। अब यहाँ तातो तातो सस पनि हालिसक्यो। अब खाना आँटेको। मायाले चाहिँ सुरु गरिसक्नु भइसक्यो। खाएँ ल। अब तिमी खाएँ ल।
यो चाहिँ मुस्ताङ आलु है।
हो, मुस्ताङ आलुमा टक्क टमाटरको अचार। मिठो भयो। अनि हाम्रो यहाँबाट भ्यू चाहिँ यस्तो देखेछ, यस्तो भ्यू देखिरहेछ हाम्रो चाहिँ। दामी छ भ्यू पनि। हाम्रो टेन्टबाट चाहिँ यस्तो भ्यू देखिरहेछ। गएँ, अब हामी चाहिँ खाएर सुत्छु। अनि भोलि हामी बस्छ के गर्छ भोलि नै थाहा हुन्छ। आजको लागि बाई बाई।